र यतापट्टि तिम्रो के रहेछ त भने मेटल, र यतापट्टि हामीले के लेख्ने गर्छौँ, प्रोडक्ट भनेर लेख्ने गर्छौँ। यहाँनिर हेर्नु, प्रोडक्ट भनेर लेख्छौँ। अब हेर, सबभन्दा फर्स्टमा हामीले के भनेर भन्ने गर्छौँ त भने तिमीहरूलाई मैले अझ अर्को उसबाट तिमीहरूलाई अर्को जुन मसँग 3D slide पनि थियो, आज त मैले पेनड्राइभ गर्न भुलेँ, भोलिबाट अर्को क्लासबाट चाहिँ गरौँला। जस्तै हेर है, हट एन्ड कङ HNO3 भनेर हामीले यहाँनिर भन्छौँ। यहाँनिर सुन्नु, हट एन्ड कङ HNO3 भनेर भन्ला। मेटल भन्नाले यहाँनिर लेख्छौँ, पहिला एनी मेटल भनेर लेखाउँछु। यहाँनिर हेर्नु, एनी मेटल प्रोडक्टमा तिम्रो के बनिराखेको छ भने NO2 plus के रहेछ H2O plus metal nitrate भनेर भन्छौँ। हेर है, मेटल नाइट्रेट भनेर हामीले यहाँनिर भन्ने हो। र अनि अर्को कुरा सुन, जस्तै के छ त भने डाइल्युट HNO3, यहाँनिर चाहिँ मैले तिमीहरूलाई लेखाउँछु। जस्तै अर्को के रहेछ त भने कपर Hg, अनि के हुन सक्छ जस्तै Ag, अर्को Pb हो। यस्तो टाइपको मेटलले यहाँनिर चाहिँ के गरेको हुन्छ त भने NO plus अर्को के रहेछ त भने H2O plus के रहेछ मेटल नाइट्रेट भनेर हामीले यहाँनिर के गर्ने गर्छौँ भन्छौँ है। ल सुन, त्यस्तै जस्तो अर्को यहाँनिर के छ त भने जस्तै यहाँनिर ध्यान देऊ, हामीसँग आइरन हुनसक्छ, जिङ्क हुनसक्छ, अनि त्यसपछि के हुनसक्छ म्याग्नेसियम र म्याङ्गानिज। म यहाँनिर चाहिँ जसलाई मैले पहिला योभन्दा अगाडि नै पढाइसकेको छु नि, अब थोरै अलिकति बढी पढाउँछु है अहिलेलाई चाहिँ। यहाँनिर ध्यान देऊ। र यसमा चाहिँ तिम्रो के छ त भने म्याङ्गानिज, यसले चाहिँ के दिने गर्छ N2O plus के रहेछ H2O plus, हामीले यहाँनिर के भन्ने गर्छौँ मेटल नाइट्रेट भनेर भन्ने गर्छौँ है। यहाँनिर हेर्नु, अर्को के छ त भने जस्तै हामीसँग यहाँनिर छ यो SN, ल हेर, यो SN तिम्रो के रहेछ त भने यसले दिने भनेको चाहिँ यो भनेको चाहिँ NH4NO3 plus के रहेछ मेटल नाइट्रेट भनेर हामीले यहाँ भन्छौँ। अब हेर, अर्को के छ त भने जस्तै हामीले यहाँनिर चाहिँ भन्ने के हो त भने जस्तै यहाँनिर ध्यान देऊ, यो भनेको चाहिँ के रहेछ भेरी डाइल्युट HNO3 भनेर हामीले भन्छौँ, भेरी डाइल्युट HNO3। र यसमा चाहिँ तिमीले के कुरा बुझ्नु पर्यो भने जस्तै यहाँनिर सुन है, यहाँनिर चाहिँ के रहेछ यो चाहिँ जिङ्क, अनि त्यसपछि पहिला लेख्नु है, अर्को चाहिँ छ टिन र अर्को के रहेछ त भने आइरन। यस्तो टाइपको मेटलले यहाँनिर दिन्छ NH4NO3 plus के रहेछ मेटल नाइट्रेट भनेर चाहिँ याद गर्नु। अब यस्तै जस्तो अर्को चाहिँ के रहेछ त भने यहाँनिर हेर्नु म्याग्नेसियम र अर्को के रहेछ म्याङ्गानिज, यसले के दिने गर्छ H2 plus, हामीले के गर्ने गर्छौँ मेटल नाइट्रेट भनेर यहाँनिर लेख्छौँ। अब एकैछिन यहाँनिर ध्यान देऊ, हामीले योभन्दा अगाडि चाहिँ के गरिएको छ त भन्दाखेरि जस्तै धेरै कुरा हामीले जुन ब्यालेन्सिङबाट पनि गरिएर सिकेको होला। पहिला अब यहाँनिर चाहिँ यसको प्रोडक्ट यही हो भनेर चाहिँ बुझ्नु पर्यो है। जस्तै यहाँनिर सुन, पहिला म तिमीहरूलाई यहाँनिर लेख्न दिन्छु। ल अब सुन बाबु, यहाँनिर ध्यान देऊ, मैले योभन्दा अगाडि जसलाई पढाइसकेको छु, भन्न खोजेको तिमीहरू योभन्दा अगाडि फ्रेसर ब्याचमा यदि पढेको थियो भने मसँग सायद यो चाहिँ कमन नै देख्छौ। अब यस पछाडि आउने रियाक्सनहरू केही चाहिँ थोरै नयाँ छन्। ल सुन है, हामीले यहाँनिर चाहिँ सबभन्दा पहिला बुझ्नुपर्ने चिज के हो भने कुनै पनि मेटल र कुनै पनि HNO3, यहाँनिर म गोल्ड र प्लाटिनमको कुरा गर्न लागेको होइन है, गोल्ड र प्लाटिनमको कुरा म एकैछिनमा पछाडि गरौँला। पहिला सबभन्दा पहिला के बुझ्नु पर्यो भने जस्तो सुकै मेटल र जस्तो सुकै तिमी के गर्ने गर्छौ त भने HNO3 लिएर जब तिमी रियाक्सन गरिराखेको छौ त्यति बेला चाहिँ यहाँनिर कमन प्रडक्ट हेर त हामीले के देखिराखेको छौँ हेर त, कमन प्रडक्ट यहाँ पनि मेटल नाइट्रेट छ, यहाँ नि मेटल नाइट्रेट छ होइन, यहाँ नि मेटल नाइट्रेट छ, यहाँ पनि टिनकै नाइट्रेट बन्छ। अहिले कस्तो टाइपको नाइट्रेट कुरा गरौँला, यहाँनिर पनि के रहेछ मेटल नाइट्रेट, यहाँनिर पनि के रहेछ त भने मेटल नाइट्रेट हो। ल अब यहाँनिर हेर है, अब हेर सबभन्दा पहिला त हामीले बुझ्नुपर्ने के हो भने मैले अर्को स्लाइड यहाँनिर उ गराएँ। जस्तै यहाँनिर हेर्नु, सबभन्दा फर्स्टमा हामीले के थाहा पायौँ कमन प्रोडक्ट भनेको के रहेछ। ल हेर है, कमन प्रोडक्ट भनेको के रहेछ त भने मेटल नाइट्रेट। ल हेर है, कमन प्रोडक्ट के रहेछ त हेर त मेटल नाइट्रेट भनेर हामीले के गर्ने गर्छौँ भन्ने गर्छौँ। तिमीले पहिलो चिज के बुझ्नु पर्यो, जस्तो सुकै मेटल र जस्तो सुकै HNO3 लिएर रियाक्सन गरे पनि सबभन्दा पहिला चाहिँ कमन प्रोडक्ट के बन्नुपर्ने रहेछ? Metal nitrate. Metal नाइट्रेटमा पनि कस्तो नाइट्रेट म एकैछिन पछाडि पढाउँछु है। यहाँनिर चाहिँ सबभन्दा पहिला चाहिँ बुझ्नुपर्ने के रहेछ त भने मेटल नाइट्रेट भनेको के रहेछ, कमन प्रोडक्ट भनेको मेटल नाइट्रेट। अब सुन, मेन चिज यहाँनिर छ। हाम्रो अर्को प्रोडक्ट भनेको के छ त भने जस्तै हेर अक्साइड्स अफ नाइट्रोजन। अब इक्जाममा सोध्ने कुरा यही नै हो। ल हेर है, अक्साइड्स अफ नाइट्रोजन तिमीलाई थाहा छ नाइट्रोजनका अक्साइड धेरै टाइपका हुन्छन्। जस्तै हामीले यहाँनिर पढ्छौँ N2O भन्ने पढाउँछु अहिले मैले, अर्को के पढाउँछु NO, अनि N2O3 भन्ने पढाउँछु। अर्को हामीले के पढ्ने गर्छौँ NO2 भनेर भन्छौँ, N2O4 भनेर भन्छौँ, N2O5 भनेर भन्छौँ। अब नाइट्रोजनका अक्साइड यति टाइपका छन् है, यहाँनिर ध्यान देऊ। अब यहाँनिर चाहिँ के गर्नु पर्यो त भने नाइट्रोजनका अक्साइड त धेरै टाइपका छन्, तर तिमीले हेर जति पनि नाइट्रोजनका अक्साइड्सहरू प्रेजेन्ट छन् यिनीहरूमध्ये मेटल र HNO3 बीच रियाक्सन भएर बन्न सक्ने नाइट्रोजनका अक्साइडका प्रोडक्टहरू के के हुन सक्लान्? यहाँनिर हेर, नाइट्रोजनका अक्साइड भनेर भन्यो भने कि त हामीले के भन्छौँ त हेर त N2O, अर्को के रहेछ त हेर त NO, र अर्को के रहेछ त भने यहाँनिर हेर अर्को हामीले भन्ने गर्छौँ NO2। ल सुन है, मेटल र HNO3 बीच रियाक्सन भएर यदि नाइट्रोजनका अक्साइड्सहरू बन्छन् भने यो तीनवटा नाइट्रोजनको अक्साइड मात्रै बन्दो रहेछ। अब इक्जाममा आउने क्वेसनमा के बुझ्नु पर्यो भने कुनै पनि मेटल र कुनै पनि HNO3 बीच जब रियाक्सन भएर है, यहाँनिर हेर कुनै पनि मेटल र कुनै पनि HNO3 बीच जब रियाक्सन हुन्छ नि बाबु, त्यति बेला बन्न सक्ने नाइट्रोजनको अक्साइड के रहेछन्? एउटा के रहेछ त हेर त N2O, अर्को के रहेछ त हेर त NO, र अर्को के रहेछ त भने NO2 भनेर हामीले भन्यौँ। अब मान तिमीलाई त अब हेर अक्साइड त धेरै टाइपका छन्, यिनी अक्साइड भनेर त याद हुन्न। इक्जाममा क्वेसन आउला कुनै पनि मेटललाई हामीले के गरिराखेको छौँ, कुनै सपोज कन्सन्ट्रेसनका HNO3 सँग रियाक्सन गराइराखेको छ, प्रोडक्टमा तिमीलाई यो अप्सन बाहेक अरू तिमीले देख्यौ भने पहिला बुझ्न हाम्रो एन्सर त्यो होइन है। अब यहाँनिर हेर, यो तिनवटा अक्साइड्सहरू मध्ये यो अक्साइड्सको नाम के हो बाबु? यसको नाम हामीले के भनेर भन्ने गर्छौँ? नाइट्रस अक्साइड भनेर हामीले यहाँनिर भन्छौँ। र यसमा तिम्रो अर्को के रहेछ त भने यसैलाई हामीले के पनि भनेर भन्ने गर्छौँ त भने लाफिङ ग्यास भनेर भन्छौँ। ल हेर है बाबु, यो यानोको नाम के हो? NO भन्नेको नाम के रहेछ त भने यसलाई चाहिँ हामीले के भनेर भन्यौँ त हेर त नाइट्रिक अक्साइड भनेर भन्यौँ। ल हेर है, NO भनेको के रहेछ त हेर त नाइट्रिक अक्साइड, NO2 भनेको के रहेछ हेर, यसलाई चाहिँ हामीले के भनेर भन्ने गर्छौँ? नाइट्रोजन के रहेछ त हेर त डाइअक्साइड भनेर भनियो। अब हेर है, मान तिमीले अहिले एकैछिनमा भुल्यौ भने पनि यसलाई सम्झिने कसरी त? मेटल र HNO3 बीच रियाक्सन भएर तीन टाइपको नाइट्रोजनको अक्साइड पोसिबल छ। ल हेर, यसको लागि त हेर त तिनवटा नाइट्रोजनको अक्साइड हुनलाई तीन पटक हामी एन र ओ, एन र ओ, एन र ओ त लेख्छौँ। ल हेर है, यहाँनिर हेर, तीन पटक हामीले के गर्छौँ त भने एनओ एनओ त लेखिन्छ। अब यो एउटा एनओ भनेको के हो? नाइट्रिक अक्साइड, एउटा त आइहाल्यो। बाँकी दुईटा अक्साइड याद गर्न कसरी याद गर्ने? एक पटक एनको तल 2, अर्को पटक के लेख्दौ त भने ओ को तल 2, तिनवटा अक्साइड सजिलैसँग याद भएन त। तीन पटक एनओ एनओ लेख्ने रहेछ, एक पटक के भनियो त भने एनओ भनेको चाहिँ के रहेछ त हेर त नाइट्रिक अक्साइड। बाँकी दुईटा अक्साइड याद गर्नको लागि हामीले के गर्ने गर्छौँ? एक पटक एनको तल 2 लेख्छौँ, अर्को पटक के लेख्छौँ त भने ओ को तल के लेख्छौँ त भने 2 लेख्छौँ। क्लियर छ कि नै पहिला भन है, बुझ्यो? यहाँसम्म क्लियर छौ?
क्लियर।
ल अब सुन, यसो अगाडिको रियाक्सन हेरौँ न है। यहाँनिर हेर त, जहाँ जहाँ नाइट्रोजनको अक्साइड बनिराखेको छ त्यहाँनिर सँगसँगै हेर त, यहाँनिर के देखिराखेको छ? यी हेर पानी छ यससँग, यहाँनिर पनि पानी छ, यहाँनिर पनि के छ त भने पानी छ। तर जहाँनिर नाइट्रोजनको अक्साइड बनेकै छैन त्यहाँनिर वाटर प्रेजेन्ट छ त बाबु? छैन नि त है। यहाँनिर हेर, जहाँ जहाँ नाइट्रोजनको अक्साइड त्यहाँनिर वाटर प्रेजेन्ट, तर तिम्रो जहाँनिर नाइट्रोजनको अक्साइड प्रेजेन्ट छैन वाटर प्रेजेन्ट छैन भनेर चाहिँ बुझ्नु पर्यो। ल हेर है त, यहाँनिर ध्यान देऊ, यसमा चाहिँ तिमीले के कुरा बुझ्नु पर्यो त भने अर्को यहाँनिर हेर्नु, यदि हामीले अर्को चिज के बुझ्नु पर्यो त भने नाइट्रोजनको अक्साइड यदि प्रेजेन्ट हो भने, ल हेर है, नाइट्रोजनको अक्साइड प्रेजेन्ट भयो भने प्रोडक्टमा वाटर पनि प्रेजेन्ट हुन्छ भनेर चाहिँ याद गर्नु पर्यो। ल हेर है, वाटर पनि के हुँदो रहेछ त हेर त प्रेजेन्ट हुन्छ भनेर चाहिँ तिमीले के गर्न सक्छौ? याद गर्न सक्छौ। बुझेको छौ बाबु? नाइट्रोजनको अक्साइड प्रेजेन्ट हो भने वाटर पनि के हुँदो रहेछ त हेर त प्रेजेन्ट हुँदो रहेछ। यहाँसम्म बुझियो। अब अर्को चिज हेर है त, अब कुनै पनि मेटल तिमीले लियौ, ल हेर है अर्को पोइन्ट, कुनै पनि तिमीसँग के छ त भने मेटल लियौ, त्यो मेटललाई तिमीले केसँग रियाक्सन गरिदिन्छौ त भने भेरी डाइल्युट तिमीले के गर्ने गर्छौ त भने HNO3 सँग रियाक्सन गराउँदैछौ। ल हेर है, कुनै पनि तिमीले के गर्यौ त भने मेटल लियौ, त्यो मेटललाई तिमीले के गर्दैछौ भेरी डाइल्युट HNO3 सँग रियाक्सन गर्दैछौ भने यहाँनिर हेर यसले के गर्ने गर्छ, यहाँनिर हेर्नु यसले बनाउने गर्छ के रहेछ त भने NH4NO3। तर अब एउटा कुरा के याद गर भने नि, कुनै पनि मेटललाई भेरी डाइल्युट HNO3 सँग रियाक्सन गराउँदा कहिल्यै पनि नाइट्रोजनको अक्साइड बन्दै बन्दैन है। यहाँसम्म चाहिँ बुझ्नु पर्यो। मैले के भने फेरि सुन, कुनै पनि मेटललाई हामी भेरी डाइल्युट HNO3 भन्नेसँग जब रियाक्सन गर्छौँ कहिले पनि के बन्दैन, नाइट्रोजनको अक्साइड बन्दै बन्दैन। अब यो क्वेसन कसरी बुझ्नु पर्यो भने सपोज कुनै मेटल दिएको छ, त्यो मेटललाई भेरी डाइल्युट HNO3 सँग रियाक्सन गराउँदै थियौँ, हो कि होइन? अनि अप्सनमा लेखिराखेको हुन्थ्यो के त भने सपोज नाइट्रोजनको अक्साइड, हामीले बुझ्नु पर्यो हाम्रो एन्सर त्यो हुँदै होइन है। कुनै पनि मेटल जस्तो सुकै मेटल लियो, त्यो मेटललाई भेरी डाइल्युट HNO3 सँग रियाक्सन गराऊ, कहिल्यै पनि नाइट्रोजनको अक्साइड बन्दै बन्दैन। यदि यहाँनिर बन्यो भने धेरै जसो केसमा के बन्दो रहेछ NH4NO3, जसको नाम के हो अमोनियम नाइट्रेट भनेर चाहिँ हामीले यहाँनिर भन्ने गर्छौँ। बाबु अब अर्को कुरा सुन, एकदमै रियर केसमा के भन्ने गर्छ, हाइड्रोजन बन्छ। हाइड्रोजन भन्ने मेटल हामीलाई जम्मा दुईटाको पढ्नुपर्छ, एउटा म्याग्नेसियम र अर्को के रहेछ त भने म्याङ्गानिज। मैले तिमीहरूलाई यहाँनिर अगाडि लेखाइसकेको छु, अहिले म देखाउँछु है। क्लियर छौ, यहाँसम्म बुझेको छौ? अब अर्को एउटा लास्ट एउटा हेर, तिमीले अघि लेखेको यसमा हेर त, टिन भन्ने मेटलको केसमा हेर त बाबु, यो टिन भन्ने जुन मेटल देख्यौ नि यहाँनिर हेर है, यो टिन भन्ने मेटल यसलाई तिमीले डाइल्युट HNO3 सँग रियाक्सन गराउँदा पनि यसले बनाइराखेको छ NH4NO3। ल हेर है, अर्को कुरा के छ त भने जस्तै यहाँनिर हेर, यहाँ पनि के भइराखेको छ, जस्तै हेर टिन भन्ने मेटललाई डाइल्युट HNO3 सँग रियाक्सन गराउँदा यसले पनि के बनाइराखेको छ NH4NO3। अर्को हामीले यहाँनिर के भनेर भन्ने गर्छौँ त भने यो टिन भन्ने मेटललाई फेरि डाइल्युट HNO3 सँग रियाक्सन गराउँदा पनि के रहेछ NH4NO3 दिइराखेको रहेछ। भनेपछि अब यहाँबाट चाहिँ के भन्न पाइयो भने जस्तै यहाँनिर हेर, यो टिन भन्ने मेटललाई ल हेर है, डाइल्युट HNO3 होस् अथवा तिमीले के भनेर भन्न सक्छौ भेरी डाइल्युट HNO3 होस्, जहिले पनि सुन है यहाँनिर हेर, जहिले पनि यसले के बनाउँदो रहेछ हेर त NH4 के रहेछ त हेर त NO3 भनेर हामीले भन्यौँ। बाबु ल हेर है, टिन भन्ने मेटललाई जब तिमी डाइल्युट HNO3 सँग रियाक्सन गराउँछौ अथवा भेरी डाइल्युट HNO3 सँग रियाक्सन गराउँछौ, यसले जहिले पनि के बनाउँदो रहेछ NH4NO3 भन्ने बनाउँछ। यति कुरा चाहिँ हामीले के गर्नु पर्यो, बुझ्नु पर्यो। क्लियर छ बाबु, बुझेको छ यहाँसम्म?
छ सर।
बुझिन्छ? ल सुन है, यहाँनिर ध्यान देऊ, हामीले कमन प्रोडक्ट भनेर के भन्यौँ, मेटल नाइट्रेट
NO2।
है, मेटल नाइट्रेट। ल सुन है, अब रिभाइज गरौँ हामीले के के पढ्यो। कमन प्रोडक्ट के रहेछ, metal nitrate. Oxides of nitrogen बन्यो भने के के बन्न सक्दो रहेछन् आफै नहेरिकन भन्ने कोसिस गर्ने। 3 पटक एनओ एनओ लेख्ने, एक पटक एनओ नाइट्रिक अक्साइड, बाँकी भनेको के रहेछ N2 र अर्को के रहेछ NO2, अगाडि 2 र पछाडि 2 थप्ने। जहाँ जहाँ नाइट्रोजनको अक्साइड त्यहाँनिर के बन्छ,
वाटर।
वाटर है।
Water.
अनि मेटल र very dilute HNO3 reaction sorry गराउँदाखेरि के बन्दैन,
Metal oxide.
नाइट्रोजनको अक्साइड बन्दैन। नाइट्रोजनको अक्साइड नबनेपछि बन्नुपर्ने के रहेछ, कि त NH4NO3 हो। एकदमै रियर केसमा तिम्रो के रहेछ त भने हाइड्रोजन ग्यास। क्लियर छ नि हैन? अनि अर्को हामीले के भनेर भन्ने गर्छौँ त भने यहाँनिर ध्यान देऊ, अब टिन भन्ने मेटललाई डाइल्युट HNO3 होस् अथवा भेरी डाइल्युट HNO3 होस्, जहिले पनि यसले के बनाउने रहेछ, हामीले यहाँनिर भन्ने गर्छौँ NH4NO3 भनेर भन्ने गर्छौँ। अब बुझ्यो यो? अब म प्रोडक्ट चिन्न सिकाउँछु।
Yes, sir.
ल ल यहाँनिर हेर है, HNO3 भन्नेमा तिम्रो के छ त भने हट एन्ड कङ्क HNO3 भनेर हामीले भन्ने गर्छौँ। अब मेटलमा तिमीले के देखिराखेको छौ त भने अहिले यहाँनिर हेर, यो एनी मेटल भनेर हामीले भन्ने गर्छौँ। ल हेर है, एनी मेटल जस्तो सुकै मेटल, तर यो मेटलमा हामी दुईटा मेटलको कुरा गर्दैनौँ, एउटा प्लाटिनम, अर्को के रहेछ त भने गोल्ड।
यो दुईटा मेटलले छुट्टै अक्करेजिया भन्नेसँग मात्रै रियाक्सन गर्छ है। एउटा के रहेछ त हेर त प्लाटिनम र अर्को तिम्रो के रहेछ त भने एयु अर्थात् गोल्ड। यसले छुट्टै दुईटा मेटलसँग मात्रै के गर्ने गर्छ त भने यहाँनिर हेर प्लाटिनम र गोल्डको कुरा गर्दैछौँ, यहाँनिर ध्यान दिऊ है। अनि प्रोडक्टमा आऊ, यहाँनिर हेर बाबु, यो प्रोडक्टको कुरा गर्छौँ भने जस्तै हेर पहिला सुरुमा बनिराखेको छ नाइट्रोजनको अक्साइड। एकैछिन बुझ है, जहाँ जहाँ नाइट्रोजनको अक्साइड त्यहाँनिर के बन्छ? पानी। ल हेर त, जहाँनिर के नाइट्रोजनको अक्साइड थियो त्यहाँनिर के बन्दो रहेछ? पानी। मेटल नाइट्रेट हाम्रो के हो त? Common product. भनेपछि जुनसुकै मेटललाई हट एन्ड कङ्क HNO3सँग रियाक्सन गराउँदा यसले के बनाउँछ त? NO2 बनाउँछ भनेर चाहिँ कसरी थाहा पाउने? अब नाइट्रिक एसिड आफैमा के हो? अक्सिडाइजिङ एजेन्ट हो है। नाइट्रिक एसिड के हो? आफैमा अक्सिडाइजिङ एजेन्ट। कन्सन्ट्रेसन यहाँनिर अलरेडी के छ त भने बढी छ। यसरी हेर कन्सन्ट्रेसन पनि बढी, अक्सिडाइजिङ एजेन्ट पनि। त्यही भएर यो नाइट्रोजनको अक्साइड भन्दा अघि मैले जुन नाइट्रोजनको अक्साइड मैले यहाँनिर लेखाएँ, यो तिनवटा नाइट्रोजनको अक्साइड मध्ये जसको अक्सिडेसन स्टेट बढी हुन्छ त्यहीवाला प्रोडक्ट त्यहाँनिर गएर बन्ने हो। यसमा यसको अक्सिडेसन स्टेट कति आउँछ त? +1। यसमा यसको अक्सिडेसन स्टेट कति हुने गर्छ त बाबु हेर +2, र यसमा अक्सिडेसन स्टेट कति रहेछ? +4। ओभरअलमा त यसको अक्सिडेसन स्टेट बढी हुन्छ, तर अहिले हामीले पढ्न खोजेको के हो? जम्मा तिनवटा नाइट्रोजनको अक्साइड मध्ये कङसँग बन्ने अक्साइड चाहिँ के रहेछ? यो तिनवटा नाइट्रोजनको अक्साइड मध्ये जसको अक्सिडेसन स्टेट बढी छ त्यहीवाला प्रोडक्ट के गर्दो रहेछ? त्यहाँनिर गएर बन्छ। भनेपछि अब हामीले यहाँनिर के भन्न पायौँ? यहाँनिर हेर है, नाइट्रोजनको अक्साइडमा के रहेछ त हेर त, यो NO2 यसरी बनेको रहेछ। अब नजान्नेले के याद गर्ने? कङ्क भनेको कन्सन्ट्रेसन बढी, कन्सन्ट्रेसन बढी हुँदाखेरि यहाँनिर हामीले के पनि भन्यौँ? अक्सिडेसन स्टेट बढी भएको के रहेछ? नाइट्रोजनको अक्साइड। कुरा सकियो। क्लियर बुझिन्छ यहाँसम्म? ल अब यहाँनिर सुन है, यति याद गर, जुनसुकै मेटललाई यदि हामीले कङ्क HNO3, hot in conc भन्ला कोल्ड इन कङ्क भन्ला छोडिदिउँ है, त्योसँग रियाक्सन गराउँदा यसले बनायो भने सबैभन्दा पहिला बनाउन सक्ने अक्साइड के रहेछ? NO2 रहेछ भनेर चाहिँ याद गर्नु। यो चाहिँ बुझ है, NO2 बनाउनु पर्ने रहेछ भनेर चाहिँ जान। यसमा पनि केही एक्सेप्सन छन्, बिचमा अहिले हामी क्वेसन गरिहाल्छौँ है, यहाँसम्म बुझ्यो। ल हेर त, तल आऊ, डाइल्युट HNO3 भनेर भनिएको छ। अब यो कपर Hg भनेको के हो? मर्करी हो नि त। मर्करीको ल्याटिन नेम तिमीहरूलाई थाहा छ के हो?
हाइड्रागाइरम।
हाइड्रागाइरम होइन। यहाँनिर हेर है, म यो हाइड्रागाइरम भनेर भन्छु। यो भनेको के रहेछ? मर्करी। ल हेर त, यो कपर, यो एजी, पिबी यस्तो टाइपको मेटलले के दिइराखेको छ? एनओ। जहाँ जहाँ नाइट्रोजनको अक्साइड त्यहाँनिर के रहेछ? पानी। मेटल नाइट्रेट हाम्रो के हो त? Common product. अब यहाँनिर सुन, यो मर्करी भनेर भन्यो, कपरको लागि तिमी के युज गर्छौ? सी। एजीको लागि के गर्छौ? ए। र पिबीको लागि तिमी के याद गर्छौ? पी भनेर याद गर्छौ। ल हेर है, यहाँनिर के भन्यो? मर्करी र तिम्रो के रहेछ त? सिएपी क्याप भनेर हामीले भन्यौँ। अब यहाँनिर चाहिँ बुझौँ, अब यसलाई यो यानो दिन्छ भन्ने त हामीले थाहा भयो, जहाँ जहाँ नाइट्रोजनको अक्साइड त्यहाँनिर पानी, मेटल नाइट्रेट कमन प्रडक्ट। मैले चाहिँ सम्झाउँदाखेरि तिमीहरूलाई कसरी सम्झाउने गर्छु भने यिनीहरू मेटलले नै यानो दिन्छ भनेर याद गर्नको लागि मर्करी त पोइजनस हो बाबु। ल हेर है, यहाँनिर हेर, आजदेखि कसैले तिमीलाई मर्करीको क्याप दिन खोज्यो भने के भन्नु? नो भनेर भन्नु भनेर याद गर। ल हेर है, मर्करीको क्याप आयो भने आजदेखि हामी के भनेर भन्ने गर्छौँ बाबु? नो भनेर भन्छौँ। बुझेको छौ? क्लियर छ? मर्करीको क्याप आयो भने आजदेखि के भन्ने रहेछ? नो।
नो।
ल हेर, तलपट्टि आऊ, याफी भनेको के हो? आइरन हो। ल हेर है, जेडएन भनेको जिङ्क, जिङ्कलाई नेपालीमा हामी भन्छौँ जस्ता है, जस्ता पाता भन्ने सुनेको होला। म्याग्नेसियम, म्याङ्गानिज यस्तो टाइपको मेटलले के दिँदो रहेछ? यहाँनिर हेर N2 हो। जहाँ जहाँ नाइट्रोजनको अक्साइड त्यहाँनिर पानी, मेटल नाइट्रेट हाम्रो के हो त? Common product. यिनी मेटलले N2 दिन्छ भनेर याद गर्नको लागि जिङ्कको लागि जेड याद गर्ने, आइरनको लागि आई याद गर्ने, म्याग्नेसियम र म्याङ्गानिजको लागि के याद गर्ने? एम याद गर्ने। के भन्यो? यो चाहिँ यहाँनिर हेर जिम भन्ने भन्यो। हेर है, यहाँनिर हेर के भन्यो? जिम भन्ने भन्यो। अब यसलाई सम्झाउनको लागि मैले कसरी याद गर्थेँ भने तिमीहरू जिम किन जान्छौ? फिटनेसको लागि जान्छौ हो। तर आजदेखि के याद गर्नु पर्यो भने हामी जिम किन जान्छौँ? हाँस्न जान्छौँ भनेर याद गर्दैौ न। ल हेर है, हामी जिम किन जान्छौँ? हाँस्न जान्छौँ भनेर याद गर। हाँस्न भन्ने बित्तिकै लाफिङ ग्यास बनेन त। ल हेर है, मर्करीको क्याप आयो भने आजदेखि के भन्ने रहेछ? नो। ल हेर है, मर्करीको क्याप आयो भने आजदेखि के भन्ने? नो। हामी जिम किन जाँदो रहेछौँ?
नो।
हाँस्न।
हाँस्न।
क्लियर छ बाबु? बुझेको छ?
ल अब अर्को हेर, यो टिन भन्ने मेटलले यहाँनिर हेर है, टिन भन्ने मेटलले त अघि भर्खरै भनेको थिएँ डाइल्युट होस् भेरी डाइल्युट होस् जहिले नि अमोनियम नाइट्रेट दिन्छ।
Yes, sir.
टिनको नाइट्रेट कस्तो बन्छ अहिले क्वेसन गराउँछु, यहाँनिर चाहिँ पहिला कुरा बुझ्नु पर्यो। क्लियर छ बाबु, बुझेको छौ? NH4NO3 अब पानी बन्छ त बन्दैन नि, जहाँनिर नाइट्रोजनको अक्साइड बन्ने हो त्यहाँनिर बल्ल के बन्ने हो त भने वाटर बन्ने हो है, यो कुरा पनि बुझ्नु पर्यो। क्लियर छ? अब आऊ भेरी डाइल्युट HNO3 सँगको कुरा गरौँ। अब यहाँनिर हेर, हामीलाई थाहा भइसक्यो जस्तो सुकै मेटललाई हामी भेरी डाइल्युट HNO3 सँग रियाक्सन गरायौँ भने यसले कहिल्यै पनि नाइट्रोजनको अक्साइड दिँदै दिँदैन। यदि जुनसुकै मेटललाई भेरी डाइल्युट HNO3 सँग जब तिमी रियाक्सन गर्छौ यसले बनायो भने धेरै जसो केसमा के बनाउने गर्छ? Ammonium nitrate. एकदमै रियर केसमा के बनाउने गर्छ अब हेर, हाइड्रोजन ग्यास भनेर चाहिँ जान्नु। जस्तो सुकै मेटललाई भेरी डाइल्युट HNO3 सँग रियाक्सन गराउँदा यसले NH4NO3 दिन्छ भनेर कसरी याद गर्ने? यहाँनिर हेर, यो ZN भनेको जिङ्क भइहाल्यो, SN भनेको टिन हो, टिन यहाँनिर हेर स्ट्यानम, यो भनेको के रहेछ त आइरन। अब हेर त यो तिनवटा मेटलले के गरिराखेको छ NH4NO3। ल हेर है, यहाँनिर हेर, यसलाई मैले कसरी याद गराउँथेँ भने तिमीहरूलाई अघिल्लो वर्ष पनि पढेको होला, टिनको लागि यहाँनिर हेर टी, आइरनको लागि के भन्छौँ त आई, र जिङ्कको लागि के भनेर भन्यो त भने जेड भनेर भन्यो। यहाँनिर के निमोनिक्स भन्यो, तिज भन्ने भन्यो। ल हेर है, अघिल्लो वर्ष यहाँनिर हेर तिजको वरिपरि इक्जाम हुन्थ्यो, यो वर्ष पनि अलिअलि नै तिजको वरिपरि इक्जाम थियो। तिमीहरू तिजमा के बनाएर खाने गर्थ्यौ? दर बनाएर खान्थ्यौ। तर मैले तिमीहरूलाई सम्झाउन कसरी याद गराउँथेँ भने आजकल तिजमा दर बन्दैन, आजकल तिजमा के बन्छ भनेर सम्झाउने गर्थेँ, अमोनियम नाइट्रेट बन्छ भनेर याद गराउने गर्थेँ। ल हेर है, अझ यसरी पनि भनेको होला, तिजको रहर आयो बरीलाई भनेर कसैले गीत गायो भने यसलाई यो रियाक्सन पढाउने किनभने इक्जाम आउँछ त्यति बेला भनेर भन्यो। हेर त आजकल तिजमा के बन्दो रहेछ? अमोनियम नाइट्रेट भन्ने बन्छ भनेर याद गर। हेर है, आजकल तिजमा के बन्दो रहेछ बाबु? Ammonium nitrate. Clear छ? ल हेर, अब यहाँनिर हेर, अब बाँकी दुईटा मेटल म्याग्नेसियम र म्याङ्गानिज, म्याग्नेसियम र म्याङ्गानिजले यो नदिएपछि यो दिनु पर्यो हाइड्रोजन ग्यास। यसलाई याद गर्नको लागि कसरी याद गर्नु पर्यो? ल हेर, यसलाई याद गर्नको लागि यहाँनिर हेर, याद गर्नको लागि हाइड्रोजनै दिन्छ भनेर याद गर्नको लागि अहिले पनि कोही साइड साइडमा मोबाइलमा कसैसँग च्याटमा HMM गर्दै बसेको हुन सक्छ। हेर है, यहाँनिर हेर, यसरी च्याट गर्नेहरूको त नाम निस्किन्न है, फेरि त्यही भएर पढ्नु पर्यो। IH भनेको के रहेछ? Hydrogen gas. M भनेको के रहेछ? म्याग्नेसियम। एम भनेको के रहेछ त? म्याङ्गानिज भनेर चाहिँ जानिराख्नु। क्लियर छ बाबु, बुझेको छौ? ल हेर है, यसरी चाहिँ यहाँनिर याद गर्नु पर्यो। ल हेर त, यसलाई तिमीहरूलाई समरीमा सम्झाउँछु। पहिला यहाँनिर हेर, एनी मेटललाई हट एन्ड कङ्क HNO3 के भन्दो रहेछ बाबु? NO2। Clear छ, बुझेको छौ? ल हेर है, अनि डाइल्युटमा मर्करीको क्याप आयो भने आजदेखि हामी के भन्छौँ?
No.
No.
No. हामी जिम किन जाँदो रहेछौँ?
किनकि
हाँस्नको लागि। टिनले जहिले पनि के बनाउँदो रहेछ?
हाँस्नको।
Ammonium nitrate.
Ammonium nitrate.
Ammonium nitrate. Very डाइल्युटमा हो। आजदेखि तिजमा के बन्न थालिराखेको छ हेर त?
Ammonium
Ammonium nitrate.
Ammonium nitrate.
nitrate.
Ammonium nitrate. Chat गर्दाखेरि कसरी च्याट गर्ने रहेछ?
Hmm.
AHM.
हुम र हुम अब देखिन्छ, क्वेसन दिन्छ। ल यहाँसम्म क्लियर छ?
Yes, sir.
ल अर्को कुरा जस्तै यहाँनिर हेर, पहिला क्वेसन गरौँ अनि त्यसपछि कुरा गरौँला है। पहिलो क्वेसन के बन्ला?
NO2 plus metal oxide.
Metal oxide अरे। ल हेर, पाप लाग्छ है।
Nitrate, metal nitrate.
हो, NO2 plus जहाँ जहाँ नाइट्रोजनको अक्साइड त्यहाँनिर पानी। मेटल नाइट्रेटमा MgNO3 whole twice है। जहाँनिर नाइट्रेट बनाउँदाखेरि जनरली नाइट्रेट बनाउने गर्छ यस्तै टाइपको नाइट्रेट। म्याग्नेसियमको कुरा गर, जिङ्कको कुरा गर, कपरको कुरा गर, आइरनको कुरा गर, धेरै जस्तो यस्तै टाइपको नाइट्रेट यहाँनिर फर्मेसन हुने गर्छ। अर्को क्वेसन मैले अप्सन दिएको छैन है।
NH4 NO3
NO plus H2 plus metal nitrate.
यहाँ स्याबास, यस्तै भन्नेले फेरि अनि टप्प अर्को वर्ष पनि रियाक्सन हुँदैन।
No reaction.
नो लेख्नेले ठिकै छ, पछाडि रियाक्सन थप्नु। रियाक्सन हुने भए मैले त्यो तिजमा लेखाउने थिइनँ है। यहाँनिर डाइरेक्ट तिम्रो के हुँदैन त भने नर्मल रुम टेम्परेचरमा यसरी रियाक्सन हुँदैन, त्यही भएर त त्यहाँनिर तिज लेखेको कारण थियो। त्योभन्दा अरू मेटलले आयो भने भेरी डाइल्युट HNO3मा नो रियाक्सन भन्नु अहिलेलाई है। त्यहाँनिर हेर्नु नो रियाक्सन भनेर भन्छौँ हामी, यहाँ टर्म्स एन्ड कन्डिसनको कुरा गरेको छैनौँ, नर्मल्ली रियाक्सन भनेको छौँ। ल कपर प्लस तिम्रो के छ त भने भेरी डाइल्युट HNO3, यो भनेको के रहेछ नो रियाक्सन भनेर हामीले भन्छौँ है। यहाँनिर हेर्नु बाबु, अर्को कुरा के छ त भने जस्तै अब यहाँनिर चाहिँ एउटा कुरा के बुझ, जस्तै भेरी डाइल्युट HNO3 भनेर भन्यो, कस्तोलाई भन्छ त very dilute HNO3? Very dilute HNO3 भनेको 10% अथवा बिलो 10%लाई भेरी डाइल्युट HNO3 भनेर भन्ने हो है। कङ्क HNO3 भनेको के, हामीले ल्याबमा युज गर्ने कङ्क HNO3 कति पर्सेन्टेज कङ्क हुन्छ भनेर भनियो, अराउन्ड 67% जस्तो कङ्क हुन्छ भनेर भनिएको है। यहाँनिर हेर हामीले के भनेर भन्ने गर्छौँ त भने अराउन्ड 67% जस्तो यो के हुँदो रहेछ त कङ्क हुँदो रहेछ। र अब हामीले यहाँनिर चाहिँ बुझ्नु पर्यो के त भने जस्तै यहाँनिर सुन, अनि मोडरेट भनेको के, मोडरेट भन्नाले भन्छ जस्तै र मेटल र कङ्क HNO3, moderate कङ्क भनेको मेटल र HNO3 1:1 को रेसियोमा तिमी युज गरिराखेको छौ भने यसलाई हामीले के भनेर भनियो, मोडरेट कङ्क भनेर भनियो है। यो कुरा पनि के गर्नु पर्यो त भने बुझ्नु पर्यो। अब हेर, अब कहिलेकाहीँ पर्सेन्टेज भनेर भन्यो भने जनरली तिम्रो डाइल्युटलाई हामी 50% जस्तो मानियो भने तिम्रो 10 देखि 50 को पर्सेन्टेजको बिच के भयो त भने यहाँनिर हेर यो चाहिँ तिम्रो के छ त भने डाइल्युट भनेर भन्छौँ। अब हेर मोडरेट भनेको यहाँनिर हेर्नु 50 भन्दा माथि ल्याबमा युज गर्ने 65 भन्दा मुनिको कन्सन्ट्रेसन, त्यसरी पनि बुझ्न सक्छौ। क्लियर छ, बुझेको छौ? ल अर्को क्वेसन है।
अनम्युट गर न साथी, स्क्रिन नै देखिरहेको छैन।
पिन भन्ने हुन्छ, पिन गर न है।
NO2 plus H2O plus CuNO3 को all 2.
Sir त्यहाँ पिन भन्ने अप्सन नै छैन कि धेरैकोमा देखाइरहेको छैन।
NO2 plus H2O plus.
स्क्रिनलाई slide गर अनि सरको स्क्रिन होला त्यहाँ होल्ड गरेर एकछिन, त्यहाँ पिन लेखेको हुन्छ आफै।
अलिकति थोरै
स्क्रिन स्लाइड गर्नुपर्छ सुरुमा।
सुरुमा स्लाइड गर्नुपर्छ स्क्रिनलाई, यस्तो गर।
मसँग यहाँ मोबाइल छैन, नभए मैले तिमीहरूलाई देखाउँथेँ यहाँबाट कसरी गर्नु भनेर, मोबाइल अथवा ल्यापटप जेबाट गरेको छौ। भोलि क्लास लिनुभन्दा अगाडि चाहिँ कसरी चाहिँ तिमीहरू पिन गर्ने त्यो पनि सिकाउँला है। यहाँनिर हेर, यस्तो कुराहरू टेक्नोलोजीमा हल्का अगाडि चाहिँ हुनुपर्छ बाबु। NO2 जहाँ जहाँ नाइट्रोजनको अक्साइड त्यहाँनिर के हुन्छ त भने पानी बन्छ र मेटल नाइट्रेट हाम्रो के हो त भने कमन प्रडक्ट CuNO3 के रहेछ त भने होल ट्वाइस यहाँनिर चाहिँ जान। अब यो रियाक्सन पढाउनुको मिनिङ के थियो त भने यहाँनिर हेर्नु, यो रियाक्सनलाई हामीले भन्ने गर्छौँ ल्याबोरेटरी प्रिपरेसन अफ के पनि हो NO2 भनेर हामीले भन्ने गर्छौँ। अर्को क्वेसन यहाँनिर हेर, जस्तै Cu plus तिमीले यहाँनिर के भन्छौ कङ्क HNO3 को सट्टा यहाँनिर ध्यान देऊ, यसको सट्टा तिमीहरूलाई कहिलेकाहीँ यही क्वेसनलाई यसरी पनि भन्ला। ल अब मलाई यसको एन्सर भन त के होला? के भन्छ?
N2 plus CO plus H2.
हो नाइट्रोजन, मैले हिजो अस्ति कहिले पढाएको छु नाइट्रोजनको प्रिपरेसनमा हेर, N2 plus तिम्रो के रहेछ त भने CuO plus अर्को के रहेछ त हेर त H2O भनेर हामीले भन्छौँ है। यहाँनिर हेर N2 plus CuO plus के रहेछ त भने H2O भनेर हामीले भन्ने गर्छौँ। क्लियर छ, बुझेको छौ? यहाँनिर ध्यान देऊ है। अनि अर्को कुरा तिमीले के बुझ्नु पर्यो त भने जस्तै यहाँनिर हेर N2 plus के रहेछ CuO plus अर्को हामीले के भनेर भन्छौँ H2O भनेर हामीले भन्छौँ। बाबु अब यो रियाक्सनलाई पनि तिमीले के भनेर पढ्यौ? ल्याबोरेटरी प्रिपरेसन अफ तिम्रो के रहेछ त भने यहाँनिर हेर ल्याबोरेटरी प्रिपरेसन अफ हामीले के भनेर भन्यौँ NO भनेर भन्यौँ है। ल हेर अर्को रियाक्सन आयो, सरी N2 है, ल्याबोरेटरी नै प्रिपरेसन अफ N2 मात्रै एकैछिन है। Preparation of N2 lab preparation पनि होइन। ल हेर अर्को हो ल्याब प्रिपरेसन अफ NO भनेको त HNO3 तिम्रो के रहेछ त भने डाइल्युट बल्ल यसले के बनाउने गर्छ? एनओ। पछाडि तिमी आफै थप, जहाँ जहाँ नाइट्रोजनको अक्साइड त्यहाँनिर पानी, मेटल नाइट्रेट हाम्रो कमन प्रोडक्ट। अब यो रियाक्सनलाई चाहिँ बल्ल भनिन्छ ल्याबोरेटरी प्रिपरेसन अफ तिम्रो के रहेछ त भने ल्याबोरेटरी प्रिपरेसन अफ हामीले के भनेर भन्छौँ? एनओ भनेर भन्ने गर्छौँ है। बुझिएको छ? ल्याबोरेटरी प्रिपरेसन अफ के रहेछ त हेर त एनओ भनेर हामीले भन्यौँ। यहाँनिर हेर्नु, यसलाई चाहिँ तिम्रो के रहेछ? नाइट्रिक अक्साइड बनाउने ल्याब मेथड हो। पछाडि चाहिँ पानी र मेटल नाइट्रेट तिम्रो त्यही नै हुन्छ। त्यति चाहिँ तिमीले के गर्नु पर्यो त भने बुझ्नु पर्यो है।
सर। सर।
हजुर भन न।
सर, रिकर्डेड भिडियो आज आउँछ?
अब यो पढाइको बेलामा सोध्ने होइन नि है, म्यानेजमेन्ट टिमहरू हुनुहुन्छ उहाँहरूलाई सोध्ने हो, सायद आउँछ होला है। अब तिमीहरूको यो अस्ति पनि सरले मैले भन्दा सुनेको थिएँ, तिमीलाई सरले के भन्नुभएको थियो भने आज पढाएको आजको आजै चाहिँ आउँदैन, आज पढाएको बल्ल भोलि आउँछ। किनभने कति विद्यार्थीहरू पढ्नै गर्दाखेरि मोबाइल चलाएर बसिरहेको हुन्छौ, के गरिरहेको हुन्छौ, त्यही भएर हामीले जहिले पनि एक दिन ढिला गरेर हाल्छौँ।
हुन्छ।
सर।
हजुर।
सर, थर्ड रियाक्सन एकछिन अझै भनिदिनुहोस् त।
हजुर,
थर्ड रियाक्सन के?
थर्ड रियाक्सनमा के छ र? यो वाला भ्यापर
नै, माथिवाला कङ्क HNO3 lab preparation of NO2 सँग।
अनि के भने एनी मेटललाई हट एन्ड कङ्क HNO3सँग रियाक्सन गराउँदा के बन्छ भनेको NO2 भनेको होइन, जहाँ जहाँ नाइट्रोजनको अक्साइड त्यहाँनिर पानी।
होइन, त्यो CuNO3, त्यो सियुको भ्यालेन्सी 2 वाला नि किन लियौँ हामीले?
भन न भन। हजुर, नाइट्रिक एसिड अक्सिडाइजिङ एजेन्ट अनि के हो, हाइएस्टमा पुर्याउनु परेन यसमा पनि नाइट्रेटको केसमा। त्यही भएर चाहिँ यहाँनिर मैले नाइट्रेट लेख्दाखेरि तिमीले सुनेकै रहेनछौ, अघिदेखि के भनिराखेको छु भने यो वाला हाइएस्ट अक्सिडेसन स्टेटवाला हामी यो गराइराखेको छौँ भनेर भन्नु पर्यो है बाबु, सुन्नु पर्यो है। एउटा कुरा पनि छुटाएको हुन्न पढाउने बेलामा, तिमीहरूले चाहिँ ध्यान दिँदैन जस्तो रहेछ। यहाँनिर अघि नै मैले भनिसकेको छु है, कपरको ब्यालेन्सी 1 र 2, यसमा पनि किन सियुओ बनेन भन्ने कुरा, सरी Cu2 किन बनेन भन्ने कुरा अस्ति नाइट्रोजन पढाउँदा भनिसकेको छ। ल यहाँनिर यो भइहाल्यो। अर्को हामी यहाँनिर क्वेसन गरौँ। ल भन यसको एन्सर।
N2O।
N2 त कुनै हालतमै बन्दैन बाबु, कङसँग कहिले N2 बन्छ?
NO2।
NO2।
NO2 भन्नेलाई ठिकै छ, तर योभन्दा राम्रो एन्सर अप्सन नम्बर डीमा छ। अब हेर यहाँनिर यो किन भयो भन्दाखेरि, जस्तै हेर आइरनलाई हामीले यहाँनिर कङ्क HNO3सँग रियाक्सन गराउनु पर्ने हो र यसले बनाउनु पर्ने खास के हो त NO2। तर यो NO2 बन्नुभन्दा अगाडि नै आइरनको चारैतिर यहाँनिर अहिले के हुँदो रहेछ त भने एउटा अक्साइड लेयरको कोटिङ फर्मेसन हुन्छ। हेर है यहाँनिर हेर, यहाँनिर के हुने गर्छ त भने यसको वरिपरि अक्साइड लेयर बन्छ। अक्साइड लेयर पनि कस्तो अक्साइड लेयर त भन्दाखेरि यहाँनिर हेर्नु, यो भनेको के हो Fe3O4 वाला अक्साइड भन्छ। ल मलाई यसको नाम भन के हो?
Ferrosoferric oxide.
ल यहाँनिर हेर है, यसको नाम हो फेरेसोफेरिक अक्साइड भनेर हामीले भन्छौँ। अब यो एउटा के हो? मिक्स अक्साइड हो है। यहाँनिर हेर, यो मिक्स अक्साइड कसरी बनेको हुन्छ? FeO र अर्को के रहेछ त भने Fe2O3 मिलेर के गरेको हुन्छ? बनेको हुन्छ। FeO को नाम के हो? यसको नाम हामीले के भनेर भन्ने गर्छौँ? यसको नाम तिमीले के भनेर भन्छौ? फेरस अक्साइड भनेर भन्छौ भने अर्कोको नाम तिमीले के भनेर भन्ने गर्छौ? यहाँनिर हेर है, फेरिक अक्साइड भनेर हामीले भन्ने गर्छौँ। यो पनि जानिराख। एउटा के रहेछ त फेरस अक्साइड, अर्को नाम के रहेछ त भने फेरिक अक्साइड। Fe3O4 भनेको के रहेछ? फेरेसो फेरिक अक्साइड भनेर हामीले के गरियो त भने यहाँनिर भनियो। क्लियर छ बाबु, बुझेको छौ? अब यहाँनिर सुन, आइरनको चारैतिर अक्साइड लेयरको कोटिङ भन्नु। अब इनअर्ग्यानिक केमिस्ट्रीमा जम्मा दुईटा मिक्स अक्साइड त पढ्ने हो, एउटा Fe3O4 अर्को के रहेछ त भने Pb3O4। यसको नाम के? यो पनि मिक्स अक्साइड हो।
Plumbo plumbic oxide.
हो। ल हेर है, यसको नाम के हो त भने प्लम्बो, हामीले के भनेर भन्ने गर्छौँ? प्लम्बिक अक्साइड भनेर भन्ने गर्छौँ। अब यसैको अर्को नाम थाहा छ, यहाँनिर हेर, यसलाई हामी रेड लिड भनेर पनि भन्छौँ र नेपालीमा हामीले भन्ने हो सिन्दुर भनेर भन्छौँ है। यहाँनिर हेर्नु, हेर यसमा बन्ने के हो त भन्दाखेरि दुईटा अक्साइड मिलेर बन्छ, पिबिओ र अर्को के रहेछ त भने PbO2। लिडमा तिम्रो लिडको भ्यालेन्सी 2 र 4 हो। यहाँनिर हेर, यो प्लम्बस अक्साइड र यो के रहेछ त भने प्लम्बिक अक्साइड। हेर है, यो प्लम्बिक, यहाँनिर हेर्नु, यसमा के छ त भने यो प्लम्बिक अक्साइड र अर्को के रहेछ त भने प्लम्बस अक्साइड। यहाँनिर तिमीले के गर्न सक्छौ, भन्न सक्छौ। बाबु अब यहाँनिर चाहिँ कुरा के याद गर्नु पर्यो भने जस्तै यहाँनिर ध्यान देऊ, यसमा के छ, जस्तै सुन है, यहाँनिर भइराखेको के छ त भन्दाखेरि जस्तै हामीले यहाँनिर कुरा गर्दै थियौँ एफइओ र अर्को के रहेछ त भने Fe2O3 को कुरा गर्दै थियौँ। आइरनको चारैतिर के भयो, अक्साइड लेयरको कोटिङ फर्मेसन भयो। अब अक्साइड लेयरको कोटिङ बनिसकेपछि यहाँनिर यो मेटल फर्दर रियाक्सन गर्न सकेन। किन सकेन त भन्दाखेरि यो कम्प्लिटली प्यासिभ हुन्छ, एक्टिभेट हुनै पाउँदैन। त्यसरी अक्साइड लेयर डिपोजिसनको कारणले गर्दा मेटलहरू रियाक्सन गर्न नसक्ने कन्डिसनमा पुग्छन् भने हामी यस्तो कन्डिसनलाई के भनेर भन्ने गर्छौँ बाबु, रेन्डर्ड प्यासिभ हुनु भनेर भनिन्छ। सुन है, फेरि ध्यान देऊ, मेटलहरू अक्साइड लेयर डिपोजिसनको कारणले गर्दा रियाक्सन गर्न नसक्ने कन्डिसनमा पुग्नुलाई हामीले के भनेर भन्दो रहेछौँ, मेटल के रहेछ त भने रेन्डर्ड प्यासिभ हुनु भनेर भनिँदो रहेछ। बुझेको छौ? र यहाँनिर चाहिँ तिम्रो के भयो त भने यहाँनिर अक्साइड लेयर डिपोजिसन भयो, नो रियाक्सन भन्न मिल्दैन। यहाँनिर ध्यान देऊ, कहिलेकाहीँ क्वेसन सोध्छ iron is passive due to के को कारणले गर्दाखेरि हुँदो रहेछ, फर्मेसन अफ फेरेसोफेरिक अक्साइड भनेर चाहिँ याद गर्नु पर्यो। क्लियर छ बाबु? यहाँनिर सुन, कहिले यो दिन्छ, कहिले रेन्डर प्यासिभको ठाउँमा Fe3O4 मात्रै पनि लेख्न सक्छ, झोक्किनु चाहिँ भएन है। यहाँनिर हेर्नु, अब यहाँनिर चाहिँ तिम्रो यो भइहाल्यो, कुन कुन मेटल आयो भने यिनीहरूको एन्सर रेन्डर प्यासिभ लगाउनु त भन्दाखेरि कोबाल्ट होइन, निकल अनि के रहेछ त भने यहाँनिर अर्को के छ त भने आल्मुनियम अनि क्रोमियम। जनरली हामीले के गर्ने गर्छौँ, यस्ता टाइपका मेटलहरू आयो भने यिनीहरूको एन्सर के लगाउ त भने रेन्डर प्यासिभ चुज गर्दा पनि हुन्छ। अब अर्को कुरा सुन, आइरनले कति बेला NO2 बनाउन सक्छ अरे त भने यहाँनिर ध्यान देऊ, मोडरेटसँग रियाक्सन गरेको बेलामा। जस्तै यहाँनिर हेर्नु, आइरन प्लस मोडरेट कङ्क भनेर हामीले भन्छौँ नि, मोडरेट कङ्क HNO3सँग रियाक्सन गरायो भने मोडरेट कङ्क भनेको कस्तो, हामी त्यति बेला त्यसलाई मोडरेट कङ्क भन्छौँ जब आइरन र HNO3 1:1 रेसियोमा लिइराखेको छौँ है। यहाँनिर हेर्नु, र यसमा चाहिँ तिमीले के भनेर भन्ने गर्छौ त भने यहाँनिर हेर, बल्ल यसले के गर्छ त NO2 plus के रहेछ त भने H2O। Metal नाइट्रेटमा चाहिँ यहाँनिर चाहिँ अरूमा मैले भनेको थिएँ FeNO3 whole twice, यहाँनिर चाहिँ एउटा के गर्छ त भने FeNO3 के रहेछ त भने होल थ्राइसवाला नाइट्रेट यहाँनिर के गर्ने गर्छ, यहाँ चाहिँ बनाउँछ भनेर चाहिँ जान्नु। तिमीले यति बुझ, तिम्रो नेमको मोडेलमा एउटा लेखेको होला कोल्ड एन्ड कङ्कमा एनओ होइन है। आइरनको केसमा तिमीले कङ्क देख्ने बित्तिकै पछाडि कोल्ड भनोस्, सरी अगाडि हट कोल्ड जे भनोस्, कङ्क भन्ने बित्तिकै आइरन के हो त प्यासिभ, यो चाहिँ जान्नु पर्यो। ल हेर, यसको केसमा मात्रै तिम्रो के रहेछ त भने यहाँनिर हेर्नु, यहाँनिर चाहिँ तिम्रो के रहेछ मोडरेट भनेर भन्यो भने चाहिँ बल्ल यसको बेलामा चाहिँ के बनाउन सक्छ अरे त भने NO2 बनाउन सक्दो रहेछ। बाबु आइरन मोडरेटमा जम्मा दुईटा पढ्नुपर्छ, एउटा आइरन र अर्को जिङ्क। ल हेर है, जिङ्कमा पनि तिम्रो के छ त भने मोडरेट कङ्क भन त मोडरेट HNO3 भनेर हामीले यहाँनिर भन्यौँ। यसको केसमा चाहिँ NO बन्छ, जहाँ जहाँ नाइट्रोजनको अक्साइड त्यहाँनिर पानी, मेटल नाइट्रेट हाम्रो के हो त कमन प्रडक्ट। यहाँनिर के रहेछ ZN के रहेछ त NO3 के रहेछ होल ट्वाइस भनेर हामीले के गर्ने गर्छौँ भन्ने गर्छौँ है। NO H2 र अर्को के रहेछ त भने ZN के रहेछ त NO3 whole twice भनेर हामीले यहाँनिर भन्छौँ। यति चाहिँ तिमीले के गर्नु पर्यो, बुझ्नु पर्यो। क्लियर छ बाबु, बुझिन्छ नि होइन यहाँसम्म? ल अब अर्को एउटा क्वेसन गराउँछ है।
अविनाश, म्युट गर न, देखिरहेको छैन स्क्रिन।
सर, स्क्रिन नै देखिरहेको छैन।
देखेको छैन र?
बल्ल देखिरहेको छु।
देखेको छ।
के सर?
छ सर।
तिमीहरूलाई चाहिँ पहिला यो कसरी चलाउने है क्लासमा यो सिकाउनु पर्ने रहेछ। अर्को क्लासमा त्यो क्लास दिएर मात्रै म गराउँछु।
गएर
ल, पिन गर्नको लागि स्लाइड गर्नुपर्छ जस्तो लाग्छ है। ल सुन है त, अब यो टिनको क्वेसन पनि एकपटक सोधिसकेको छ। अप्सन यसरी राखेर सोध्छ। तलको अप्सनमा त हामीले एन्सर के लगाउँछौँ, बोथ लगाउँछौँ। अब माथिको एन्सरमा कसरी चुज गर्ने त हेर। यो टिन भन्ने मेटललाई जब तिमी के गर्छौ अरे त भने कङ्क HNO3सँग रियाक्सन गर्छौ। यसरी रियाक्सन गराउँदा यसले सुरुमा के बनायो, NO2 plus H2O plus. यहाँनिर हेर टिनको नाइट्रेट जुन हामी नर्मल्ली 2 र 4 भन्छौँ भ्यालेन्सी, यहाँनिर SnNO3 whole twice भन्ने बन्यो। एकैछिन सुन, टिनको केसमा रियाक्सन यत्तिकैमा स्टप हुन्न रे, अझै फर्दर रियाक्सन हुँदै जाँदा अन्तिममा NO2 plus के भन्छ त भने H2SN के रहेछ त हेर त, यहाँनिर ध्यान दिउ, यसमा के भन्छ H2 अनि के रहेछ SnO3, जसको नाम के हो त भने मेटा अनि के भनेर भन्ने गर्छौँ यो स्टानिक अनि अर्को के रहेछ त हेर त एसिड भनेर हामीले भन्ने गर्छौँ। ल हेर है, यहाँनिर चाहिँ तिम्रो के बनेको छ त भने मेटास्टानिक एसिड भनेर हामीले यहाँनिर के गर्ने गर्छौँ भन्ने गर्छौँ है। NO2 र अर्को के छ त भने H2SNO3, अर्को के रहेछ त भने मेटास्टानिक एसिड भनेर हामीले यहाँनिर भन्ने गर्छौँ। क्लियर छ बाबु, बुझेको हो? यहाँनिर चाहिँ ध्यान देऊ, यसमा चाहिँ के रहेछ त हेर त मेजर प्रोडक्ट अहिले चाहिँ के हो अरे त यो हो, त्यही भएर चाहिँ अहिले चाहिँ हामीले एन्सर यो लगाउँछौँ। तर जुन वर्ष क्वेसन सोधेको थियो त्यो वर्ष यो क्वेसन अप्सनमा यो थिएन। यहाँनिर हेर, अप्सनमा के थियो भने यसको अप्सनमा यस्तो लेखेको थियो SnO2 dot के रहेछ त भने H2O भनेर लेखेको छ। ल हेर है, SnO2 dot H2। बाबु यो भन्नु र यो भन्नु एउटै होइन त, बुझेको छौ? ल यसरी चाहिँ हामीले के गर्नु पर्यो त भने बुझ्नु पर्यो है। ल मैले अर्को यहाँनिर उ गरेँ, reaction with gold and platinum भनेर हामीले पढ्छौँ।
सर एकचोटि पछाडिको स्लाइड देखाउनु। भयो सर।
सर, मोडरेट वाला फेरि भन्दैन।
मोडरेटमा आइरन र जिङ्कको पढ, आइरनको केसमा NO2 बन्छ र जिङ्कको केसमा NO बन्छ, यो भन्दा अरू याद गर्नु पर्दैन। ल यहाँनिर हेर्नु है, रियाक्सन विथ गोल्ड एन्ड हामीले के भनेर भन्ने गर्छौँ प्लाटिनम। हेर है, रियाक्सन विथ गोल्ड एन्ड के रहेछ त भने प्लाटिनम भनेर हामीले भन्छौँ। अब हेर, गोल्डको फर्मुला के हो AU, र प्लाटिनमको फर्मुला के हो त यो PT। यो दुईटा मेटललाई जब तिमी के गर्ने गर्छौ त भन्दाखेरि यहाँनिर चाहिँ ध्यान देऊ, यसलाई चाहिँ हामीले यो डाइल्युटसँग त रियाक्सन गर्दैनन्, यिनीहरू चाहिँ भेरी लेस एक्टिभ मेटल हुन् बाबु। कङ्कसँग रियाक्सन गराउँदै गर्दा यहाँ हेर है, यदि हामीले के गर्ने गर्छौँ यो AU भन्ने मेटललाई डाइरेक्टली कङ्कसँग HNO3सँग रियाक्सन गर्न खोज, रियाक्सन गर्दैन। त्यही भएर कङ्क HNO3 को सट्टा हामीले यहाँनिर चाहिँ के गर्ने गर्छौँ, यसमा कङ्क HCl पनि के गरिदिन्छौँ त एड गर्छौँ। ल हेर है, कङ्क HNO3 सट्टा हामी कङ्क HCl पनि एड गर्यौँ। यहाँनिर चाहिँ तिमीले रेसियो युज गर्ने गर्छौ 1:3 रेसियो। यसैलाई हामीले के भनेर भन्ने गर्छौँ त भन्दाखेरि यहाँनिर हेरे जबरजस्ती रियाक्सन गराउनलाई यसलाई हामीले के भन्यौँ? अक्वा रेजिया भनेर भनिन्छ। यसैको अर्को नाम के पनि हो त भने रोयल वाटर भनेर हामीले यहाँनिर के गर्ने गर्छौँ? भन्ने गर्छौँ। हेर है, यसैलाई हामीले के भनेर भन्यौँ त भने अक्वा रेजिया अथवा अर्को तिम्रो के छ त भने रोयल वाटर भनेर हामीले के गर्ने गर्छौँ? यहाँनिर भन्ने गर्छौँ है। यहाँनिर हेर, एयु प्लस के रहेछ त भने कङ्क HNO3 र अर्को के रहेछ त हेर त कङ्क HCl। यसैलाई हामीले के भनेर भन्ने गर्छौँ त भने यहाँनिर हेर है, रोयल वाटर अथवा यसलाई हामीले के भनेर भन्यो? अक्वा रेजिया भनेर भनियो। बाबु अब यहाँनिर सुन्नु, यो रेसियो झुक्क्यौ भने 3 देखेको ठाउँमा 1 अनि 1 देखेको ठाउँमा 3 याद गर्ने। मैले हिजो पढाएँ स्ट्रङ वाटर कसलाई भनिन्थ्यो रे?
N nitric acid.
Nitric acid. अनि त्यस्तै जस्तो स्ट्रङ वाटर त यो भइ नै हाल्यो बाबु। अनि अर्को तिमीहरूलाई जस्तै स्ट्रङ वाटर पढाएँ, हेभी वाटर कसलाई भनिन्थ्यो?
D2O।
D2Oलाई भनिन्थ्यो है। हेभी वाटर कसलाई भनिन्थ्यो? D2Oलाई भनिन्थ्यो है। यिनीहरू चाहिँ तिमीहरूले के गर्नु पर्यो त भने बुझ्नु पर्यो। नर्मल वाटर H2 भइहाल्यो, रोयल वाटर के होइन, स्ट्रङ वाटर के, यिनीहरू चाहिँ तिमीले यहाँनिर बुझ्नुपर्छ। ल हेर है त, अब अर्को चाहिँ तिम्रो के छ त भने यहाँनिर ध्यान देऊ, यो जब तिमी मिक्स गर्छौ नि, यसले मिक्स गरिसकेपछि यसले चाहिँ के बनाउने गर्छ? NOCl भन्ने बनाउँदो रहेछ। अब यसको नाम के हो? नाइट्रोसाइल क्लोराइड भनेर हामीले भन्छौँ। यहाँनिर हेर्नु, नाइट्रोसाइल के रहेछ त हेर त क्लोराइड भनेर भनियो। अब यो सँगै पानी प्लस सँगसँगै के पनि निस्किँदो रहेछ? न्यासेन्ट क्लोरिन भन्ने निस्कन्छ भनेर चाहिँ जान्नु। ल हेर है, यहाँनिर यसको नाम के हो त भने न्यासेन्ट क्लोरिन भनेर हामीले भन्छौँ। अब इक्जाममा क्वेसन के आएको छ यहाँबाट जान्नु। हामीलाई अहिलेसम्म सोधेको अक्वारेजिया भनेको के हो भनेर सोधेको छ, कति पार्ट के भन्ने तिमी देख्न सक्छौ। बुकमा बुक छ भने साइडमा बुक पल्टाएर हेर, नाइट्रोजन फ्यामिलीको पछाडिपट्टि छ, फर्स्ट वाला कि सेकेन्ड पेजतिर है, यो चाहिँ हेर्न सक्छौ, फर्स्ट या सेकेन्ड या थर्ड पेजतिर होला, ल हेर्न सकिन्छ। अनि त्यसमा चाहिँ तिम्रो के छ त भने यहाँनिर हेर्नु, यो जब तिम्रो के छ त भने अक्वारेजिया, यो पटक तिमीहरूलाई यहाँनिर सुन है, क्वेसन के सोधिराखेको हुन्छ भने जस्तै यहाँनिर हेर, कहिलेकाहीँ झुक्काउँछ कि न्यासेन्ट क्लोरिन भन्ने सबैलाई थाहा छ, न्यासेन्ट क्लोरिनसँगै के पनि निस्किन्छ भनेर भन्यो भने हामीले यहाँनिर के भन्नु पर्यो? नाइट्रोसाइल के रहेछ त भने क्लोराइड भनेर भन्नु पर्यो है। यहाँनिर चाहिँ हामीले यसलाई के भनेर भन्नु पर्यो? नाइट्रोसाइल क्लोराइड भन्ने निस्किन्छ भनेर चाहिँ याद गर्नु पर्यो। क्लियर छ बाबु, बुझेको छौ? ल हेर, सँगसँगै के रहेछ त भने न्यासेन्ट क्लोरिन भन्ने निस्किँदो रहेछ। मैले यहाँनिर डाइरेक्ट यसको रियाक्सन लेखाएँ, एयु कङ्क HNO3 र कङ्क HCl यदि यो मिक्स भएको भए यहाँनिर हेर है, मैले यसको मेन प्रोडक्ट मात्रै मैले अहिले यहाँनिर भने, हामीलाई यो खासै चाहिँदैन पनि। जस्तै हेर, कङ्क HCl जब तिमी मिक्स गर्छौ नि बाबु हेर, यसले के बनाउने गर्छ त भने यो H2, sorry यहाँनिर हेर, यसले एच अर्को के रहेछ त भने एयु अनि के रहेछ त हेर त Cl4 हो, यस्तो एसिड यहाँनिर फर्म गर्छ। यसको नाम के हो त भने टेट्राक्लोरो अनि अर्को के रहेछ त भने यहाँनिर हेर टेट्राक्लोरो के रहेछ त हेर त औरिक एसिड भनेर हामीले के गर्ने गर्छौँ भन्ने गर्छौँ है। यहाँनिर हेर, यसको नाम के रहेछ त भने टेट्राक्लोरो के रहेछ त भने औरिक एसिड भनेर भनियो। अब यसको भ्यालेन्सी अथवा अक्सिडेसन चार्जको कुरा गर्यो भने 3 भनेर हामीले यहाँनिर भन्छौँ। अहिलेलाई चाहिँ मैले यो भने है। अनि अर्को हेर, प्लाटिनम युज गरेको भए प्लाटिनमलाई तिमीले यहाँनिर हेर, यो चाहिँ तिम्रो के रहेछ त भने कङ्क HNO3 र अर्को के रहेछ त हेर त कङ्क HCl तिमीले जुन युज गर्ने गर्थ्यौ नि, यहाँनिर हेर, यसमा तिमीले के गर्ने गर्थ्यौ, यहाँनिर हेर 1:3 रेसियो अक्वारेजियासँग मिक्स गरेको भए यसले बनाउने गर्थ्यो H2 के रहेछ त हेर त PT अनि के रहेछ Cl6। अब यसको नाम के हो? हेक्जाक्लोरो प्लाटिनिक एसिड भनेर हामीले भन्छौँ। हेर है, हेक्जाक्लोरो प्लाटिनिक एसिड भनेर हामीले यहाँनिर भनिन्छ। यो यहाँनिर ध्यान देऊ, प्लाटिनिक एसिड भनेर हामीले भन्छौँ। मैले यहाँनिर यसको चार्ज लेखिनँ, यसको चार्ज चाहिँ के हुन्छ त खासमा आइबी। यहाँनिर चाहिँ हामीले के भनेर भन्थ्यौँ, यस रिप्रेजेन्ट गर्थ्यौँ है। ल हेर्नु, यो चाहिँ तिमीलाई मैले यहाँनिर भन्न खोजेको कुरा के हो र यहाँबाट आउने कुरा के हो सम्झ पहिला। अक्वारेजिया भनेको के हो यो सोध्छ बाबु। अक्वारेजिया भनेको के रहेछ? HNO3 र HCl कुन कति पार्ट भनेर सोध्छ। 3 देखेको ठाउँमा 1 पार्ट, 1 देखेको ठाउँमा 3 पार्ट। अक्वारेजियाबाट के प्रड्युस हुँदो रहेछ? न्यासेन्ट क्लोरिन त प्रड्युस हुन्छ नै, सँगसँगै साइडमा के प्रड्युस हुने गर्छ? न्यासेन्ट तिम्रो के रहेछ त भने सरी नाइट्रोसाइल क्लोराइड भन्ने प्रड्युस हुन्छ भनेर थाहा भयो। अनि अर्को कुरा के छ त भने यसलाई के भनिँदो रहेछ? Royal water. Royal water किन भनिन्छ त भने पहिला पहिला रोयल फ्यामिलीहरूमा सुन टल्काउनको लागि यसको युज हुने गर्थ्यो।
है। अक्वारेजियामा डुबायो भने यसमा तिम्रो के हुने गर्छ त भने सुन नयाँ जस्तो टल्केर देखिन्छ। तर के बुझ्नु भने अक्वारेजियामा तिमीले सुन टल्काउँदैछौ भने कहिले पनि सुन पुरानै अमाउन्टमा रहन्न है। यो कुरा पनि बुझ्नु पर्यो। किन रहन्न त भन्दाखेरि त्यहाँनिर चाहिँ हामीले के बुझ्नु पर्यो भने बाबु हेर, एउटा सर्टेन लेयर तिम्रो के भइराखेको छ, रियाक्सन भइराखेको छ। ल हेर है, यहाँनिर हेर, रियाक्सन भएर यहाँनिर कम्प्लेक्स बनिराखेको जस्तो देख्न सक्छौ। अब हेर, त्यो लेयर गयो, नयाँ लेयर देखियो, त्यही भएर चाहिँ भयो के त भन्दाखेरि त्यो टल्केर नयाँ जस्तो देखिएको। यो चाहिँ बुझ्नु पर्यो। रोयल वाटर भनेको के रहेछ त भने रोयल फ्यामिलीमा युज गर्ने भएको हुनाले हामीले यसलाई के भनिराखेको छौँ, रोयल वाटर कहिले काहीँ किङली वाटर पनि लेखिराखेको हुन्छ है। यो चाहिँ तिमीले के गर्नु पर्यो त भने बुझ्नु पर्यो। क्लियर छ बाबु, बुझेको हो?
सर, यो गोल्डको इम्प्युरिटी र प्युरिटी पत्ता लगाउन पनि युज गरिन्छ र रोयल वाटरलाई?
हजुर, रोयल वाटर भनेको तिम्रो गोल्डको प्युरिटी जनरली आजकल क्यारेटमा मेजर गरिन्छ है। यो चाहिँ बुझ्नु पर्यो, क्यारेटमा कसरी मेजर गरिन्छ बी ब्लक पढाउँदाखेरि भनौँला है। यसलाई चाहिँ तिम्रो जनरली चाहिँ तिम्रो के हो त भने यसलाई चाहिँ प्युरिटी भन्दा पनि प्युरिटी गर्न गर्थ्यो है, तर तिम्रो के छ त भने यो भनेको चाहिँ हामीले जस्ट तिम्रो के रहेछ यसलाई चाहिँ प्युरिटी भन्दा पनि यसलाई जुन हामीले पखालेर नयाँ जस्तो टल्काउनलाई देखाउने है। टक्कै चाहिँ त्यो 100% त्यो प्युरिटी यसबाट कहिले नि आउँदैन। त्यही भएर गोल्डको प्युरिटी हामी मेजर गर्ने गर्छौँ क्यारेटमा। गर्न चाहिँ प्योर फर्ममा चाहिँ 100% कहिले प्योर चाहिँ हुन्न है। यो चाहिँ बुझ्नु पर्यो। ल क्लियर छ यहाँसम्म बुझेको?
सर अलिकति साइड हटिदिनु न, स्क्रिन देख्छ।
ल नाइट्रिक एसिड सकियो है, बुझिन्छ? नाइट्रिक एसिड मैले सकाएँ। अब अर्को क्लासमा तिमीहरूलाई मैले पढाउँछु अक्साइड्स अफ नाइट्रोजन। त्यस पछाडि हामी धेरै कुराहरू पढ्छौँ। सजिलो भइराखेको छ नि पढ्दै गर्दाखेरि,
Yes sir.
बुझेको छौ?
Yes sir.
पढेकोबाट क्वेसन मिलिरहेछ?
Yes sir.
Yes sir.
आजलाई चाहिँ यति नै गरेँ है त, ठिक छ
सर नाइट्रस एसिड पढ्नु पर्दैन?
बाबु? आउँदैछ नि, पक्का नआत्यौ न है। नाइट्रस एसिडको बारेमा के के भन्नुपर्छ अर्को क्लासमा म भनिहाल्छु नि। ल हस्, thank you है त, बाई बाई।